दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। समस्या असरल्ल छन्, समस्याको समाधान खोजी भइरहेको छ। आज बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले दलहरू र जेनजीका प्रतिनिधिहरूलाई बोलाएर संयुक्त छलफल चलाइरहनु भएको छ। यसलाई सर्वदलीय छलफल भन्दा पनि हुन्छ। जेनजीहरूको उपस्थितिमा एउटा दलको रूपमा जेनजी पनि उपस्थित भएको छ। 14 जना प्रतिनिधि जेनजीका बोलाइएका थिए भने 16 जना प्रतिनिधि दलहरूका तर्फबाट उपस्थित भएको जानकारी प्राप्त भएको छ। निकास खोजिँदैछ। निकास के हो? जबसम्म समस्याको जरो पत्ता लाग्दैन तबसम्म त्यो समाधानको निकास फेलै पर्दैन। दर्शकवृन्द, समस्या कुनै पनि होस्, त्यो समस्याले समाधानको उपाय सँगसँगै लिएर आएको हुन्छ। त्यसकारण समस्या पहिचान हुनु पर्यो। पहिले मैले धेरै पटक बोल्दै आइरहेको छु, समस्या के हो पहिले बुझौँ। समस्या बुझ्न खोजिएन भने समाधानको बाटो भेट्दै भेटिँदैन, त्यही अल्मलिन्छ। विगतकालमा दलहरू पनि त्यसैमा अल्मलिए। शेरबहादुर देउवा त्यसैमा अल्मलिनुभयो, 5 पटक देशको प्रधानमन्त्री बन्नुभयो। मैले पुरा कार्यकाल प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नै पाइनँ, उहाँको गुनासो रह्यो। 5 पटक प्रधानमन्त्री बनेर मैले जम्मा जम्मी 5 वर्ष पनि काम गर्न पाएको छैन, उहाँको गुनासो रह्यो। प्रचण्डले 3 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो, 3 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा एउटा कार्यकाल पनि पुरा गर्न पाइनँ, उहाँको गुनासो पनि त्यही हो, मेरो 5 वर्ष बित्न पाएन। केपी शर्मा ओलीको पनि गुनासो त्यही हो, चौथो पटक प्रधानमन्त्री बन्नुभयो, 4 पटक प्रधानमन्त्री बन्दा पनि उहाँको गुनासो त्यही रह्यो, मैले एउटा कार्यकाल पनि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाइनँ अथवा शासकीय भूमिकामा म रहन पाइनँ। सबैको यही गुनासो छ। प्रधानमन्त्री धेरैजना बन्नुभयो, माधव कुमार नेपाल बन्नुभयो, उहाँको त्यही गुनासो भयो, मैले 9 महिना मात्रै शासन गरेँ। डाक्टर बाबुराम भट्टराईको गुनासो त्यही हो, म एकपटक मात्रै प्रधानमन्त्री बने, जम्मा 9 महिना मात्रै शासन गरेँ मैले पनि। झलनाथ खनालजीको गुनासो पनि यही हो। यिनै हुन् पूर्व प्रधानमन्त्रीहरू, सबैको गुनासो एउटै छ, पूर्ण कार्यकाल मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाइनँ। पूर्ण कार्यकाल कसरी त? यही कुराको समस्या समाधानको निम्ति बहसमा आएको छ। प्रत्यक्ष कार्यकारी निर्वाचनमा जाउँ, न्यूनतम पनि 5 वर्षसम्म प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारीले आफू अनुकूलको शासन गर्न पाओस्, उसले आफू अनुकूलको व्यक्तिहरूलाई छानेर, विषय विज्ञहरूलाई छानेर मन्त्रालयको जिम्मेवारी दिन पाओस्, पार्लियामेन्टले विधेयक बनाओस्, योजना तर्जुमा गरोस्, पार्लियामेन्टबाट मन्त्री बनाउने प्रक्रियाको अन्त्य गरौँ। यो आवाज बाहिरबाट उठिरहेको छ। त यो आवाजलाई राजनीतिक दलका नेताहरूले स्वीकार गरिरहेका छैनन्। खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले यो कुरालाई स्वीकार गरिरहेको छैन दर्शक। तर अब निर्वाचनको मिति तिथि घोषणा भइसकेको छ, फागुन 21। फागुन 21मा निर्वाचन भयो भने त्यो निर्वाचनले निकास निकाल्ला त? अथवा आजै सर्वोच्च अदालतमा बहस पनि गरमा गरम चलेको छ, संसद पुनर्स्थापना गर्ने कि नगर्ने, पुनर्स्थापनाको निम्ति अन्तरिम आदेश जारी गर्ने कि नगर्ने, यो गम्भीर बहस चलिरहेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री संविधान सम्मत नियुक्त हो कि असंवैधानिक नियुक्ति हो? संविधानको धारा प्रयोग गरेर संसदको विघटन गरियो कि संविधानको धारा विपरीत संसदको विघटन गरियो? यो छलफलको विषय चलिरहेको छ। सर्वोच्च अदालतमा जे सुकै बहस चलेको होस्, संवैधानिक इजलासमा बहस चलिरहेको छ। कानुन व्यवसायीहरूका तर्फबाट आफ्ना तर्कहरू पेश गरिएका छन्। तर तथ्य कुरा के हो भने दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति संविधानभन्दा बाहिर गएर भएको छ। किनभने संविधानले परिकल्पना गरेको छैन संविधानभन्दा बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति, र त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले संसदको विघटन सिफारिस गर्न पाउने कि नपाउने, यो पनि कतैबाट परिकल्पना गरिएको छैन संविधानमा। 10 वर्ष भयो संविधानको अभ्यास सुरु भएको, 10 वर्षको अभ्यासको अन्तरालमा संविधान टोटल्ली असफल भयो भन्ने कुराको प्रमाण यही हो कि संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीको नियुक्ति गर्नु परेको छ र त्यही प्रधानमन्त्रीको सिफारिसबाट संसद विघटन गर्नु परेको छ। राष्ट्रपतिको सामु देखा परेको यो बाध्यता हो र उहाँले भन्नुभएको छ दलहरूको सहमति र कामचलाउ प्रधानमन्त्रीको सिफारिसको आधारमा अन्तरिम सरकारको प्रधानमन्त्री संसदभन्दा बाहिरबाट नियुक्त गर्न सहमति बनाइयो। मुस्किलले मैले ठुलो जुक्तिका साथ यो काम मैले सम्पन्न गरेँ भनेर भन्नुभएको छ। उहाँको यो भनाइबाट समस्या समाधानको बाटो पहिल्याइयो।
खोजी भयो त? समाधानको बाटो के हो? उहाँले घोषणा गरिदिनु भयो त्यही बेला अन्तरिम सरकारका प्रधानमन्त्रीलाई फागुन 21 गते भित्र निर्वाचन सम्पन्न गर्ने गरी कार्यकारी प्रमुखको जिम्मेवारी दिइयो उहाँलाई। फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नको निम्ति बाटो के हो त? अब कसरी निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित कसरी बन्ने हो? मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा, आज म फेरि दोहोर्याउनु पर्ने आवश्यकता महसुस भइरहेको छ मलाई। स्वच्छ कसरी हुन्छ, निष्पक्ष कसरी हुन्छ, भयरहित कसरी हुन्छ? दर्शकवृन्द, 12,000 हतियार खोसिएका छन्, कसै कसैले 6,000 पनि भन्छन्। यकिन कति हो अन्तरिम सरकारलाई थाहा होला, गृह मन्त्रालयलाई थाहा होला, प्रहरी हेडक्वार्टरलाई थाहा होला। वास्तविक सङ्ख्या यी तीनवटै निकायलाई पनि जानकारी छैन भन्ने कुराको स्पष्ट उदाहरण के हो भने यी तीनैवटाले वास्तविक तथ्याङ्क अहिलेसम्म सार्वजनिक गरेका छैनन्। हतियार कति लुटिएका छन्, कति थान पोसाक लुटिएका छन्, प्रहरीका पोसाक, त्यो जानकारी बाहिर आइरहेको छैन। कसले ल्याउने यो जानकारी? जबसम्म प्रहरीका पोसाक, प्रहरीका बुट र प्रहरीका बन्दुक लुटिएका जति छन्, यति थान छन् भनेर सबभन्दा पहिले जानकारी आउनु पर्यो। त्यसपछि ती राज्यको कब्जामा आउनु पर्यो, आह्वान गर्नु पर्यो। पहिला आह्वान गर्दा जति आउँछन् त्यसलाई आत्मसात गर्नु पर्यो, कारबाही नगर्ने उद्घोष गर्नु पर्यो, लुटेर लगेकाहरूलाई पनि कारबाही नगर्ने, ताकि भोलि अर्को दुर्घटना हुन नपाओस्। समस्या समाधानको बाटो त यो हो नि त। भयरहित निर्वाचन सम्पन्न गर्नको लागि सबभन्दा पहिले लुटिएका हतियारहरू जनताको हातबाट राज्यको हातमा ल्याऊ। जबसम्म ती हतियारहरू राज्यको कब्जामा आउँदैनन् तबसम्म भयरहित चुनावको परिकल्पना गर्न सकिन्छ दर्शकवृन्द? असम्भव। अब यो विषय सर्वोच्च अदालतमा बहस गर्नुपर्ने विषय हो र हुँदै होइन नि त। त्यो राज्यले पहल कदमी गर्नुपर्ने विषय हो। त्यही किसिमबाट स्वच्छ निष्पक्ष भन्ने कुरा आउँछन्। स्वच्छ र निष्पक्ष भन्ने कुरा सबभन्दा पहिले निर्दोष व्यक्तिहरूका विरुद्धमा मुद्दा चलाइएको छ, निर्दोष व्यक्तिहरूलाई जेलमा हालिएको छ, दोषी व्यक्तिहरूलाई फुक्का फाल बाहिर छोडिएको छ, दोषी अपराधी व्यक्तिहरू चुनावमा उम्मेदवार हुन पाउने, निर्दोष व्यक्तिहरू उम्मेदवारै बन्न नपाउने गरी नक्कली मुद्दाहरूको घेराबन्दीमा पारिने यो परिस्थिति छ नि त। कतिपय राजनीतिक व्यक्तित्वहरूका विरुद्धमा यो अवस्था विद्यमान छ। रवि लामिछानेका विरुद्धको मुद्दा के हो? मलाई धेरैजनाले विदेशबाट र देशभित्रैबाट पनि सोधिरहेका हुन्छन् दर्शकवृन्द, रवि लामिछानेको बारेमा, रवि लामिछाने विरुद्ध चलाइएको मुद्दाको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको बारेमा जनधारणा खबर मार्फत निमकान्त पाण्डेले सही सत्य समाचार सार्वजनिक गर्छ भन्ने सायद मान्यता भएको आधारमा मसँग धेरैले जिज्ञासा राखिरहेका हुन्छन्। यो युट्युबको कमेन्ट बक्समा पनि त्यस्ता जिज्ञासा मैले पढिरहेको हुन्छु, टेलिफोनबाट पनि त्यस्ता जिज्ञासा मैले पाउँछु। त ती जिज्ञासाहरू एक मुष्टै मैले आज जानकारी गराउन आवश्यक ठानेको छु दर्शक। सबभन्दा पहिले रवि लामिछाने विरुद्धको मुद्दाको कुरा ल्याउँ। रवि लामिछाने चुनावमा प्रतिस्पर्धामा जान पाउलान्, यो प्रश्नको उत्तर मैले दिनै पर्छ। रवि लामिछानेका विरुद्धमा 5वटा जिल्ला अदालतहरूमा मुद्दा दर्ता गरिएका छन्। सरकारवादी फौजदारी मुद्दा दर्ता गरिएका छन्। भलै रवि लामिछानेले कुनै अपराध कर्म नगरेको होस्, तर मुद्दा चलाइएको छ, मुद्दा दर्ता गरिएको छ। अदालतका न्यायाधीशहरूबाट यो मुद्दाको सुनवाई हुने क्रममा रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि चर्को चर्को धरौटी माग गर्दै अन्त्यमा रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर जेल बस्न बाध्य बनाइएको छ। त्यो रूपन्देहीको आदेशलाई बुटोल उच्च अदालतले 1 करोड धरौटीलाई खारेज गर्दै थुनामा पठायो। बुटोल उच्च अदालतको थुनामा पठाउने आदेशलाई सर्वोच्च अदालतले सदर गर्यो। सदर र बदरका बीचमा रवि लामिछानेले जे जस्ता मुद्दाहरू लड्नु परिरहेको छ, चर्को धरौटी दाखिला गर्नु परेको छ र उल्टै जेलवास हुनु परिरहेको छ। यो अवस्थाका बीच रवि लामिछानेले चुनाव लड्न पाउने सम्भावना हुँदैन, दिँदैन कानुनले। रवि लामिछानेले चुनाव लड्न नपाउने गरी हुने चुनाव निष्पक्ष भयो, न्यायपूर्ण भयो, भयरहित भयो, कसरी मान्ने? कि त अपराध कर्म देखाउनु पर्यो। कुनै सहकारीको रकम रवि लामिछानेले ठगी गरेको छ? कतै पनि छैन। त्यो तथ्य प्रमाण कतै पनि पाइएको छैन। सर्वोच्च अदालतमा बहस चल्ने क्रममा सर्वोच्च अदालतका न्यायाधीशहरूले सरकारी वकिललाई, महान्यायाधिवक्ता कार्यालयका वकिलहरूलाई बारम्बार प्रश्न गर्नुभएको थियो कि सहकारीको सञ्चालक छविलाल जोशी र रवि लामिछाने हुन् होइनन्, अनि सहकारी सञ्चालक जीवी राईलाई पक्राउ नगरेर छविलाल जोशी र रवि लामिछानेलाई किन पक्राउ गरेर ल्याएको? अब यो न्यायाधीशहरूको प्रश्न थियो सरकारी वकिलहरूलाई। तर सरकारी वकिलहरूको तर्फबाट जवाब जीवी राईको खोजी जारी छ श्रीमान, जीवी राई फेला नपरेको हुनाले उनलाई उपस्थित नगराइएको हो। अनि यी पेश गरिएका अभियुक्तहरू छविलाल जोशी र रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के पेश गर्नु भएको छ त तपाईँहरूले? यो त कम्पनीसँग जोडिएका प्रमाण छन् जम्मै, कम्पनीको हिसाब किताब मात्रै देखिन्छ यहाँ। प्रश्न न्यायाधीशहरूबाट आएको छ। त त्यो प्रश्नको जवाब पनि सरकारी वकिलहरूबाट उपयुक्त जवाब छैन अथवा तथ्य प्रमाण त्यहाँ छैन सहकारी ठगी गरेको। संसदीय छानबिन समितिको प्रतिवेदनले पनि तथ्य र प्रमाण देखाउन सकेको छैन। 5वटा जिल्लामा भएको अनुसन्धानले पनि सहकारी ठगी गरेको तथ्य र प्रमाण देखाउन सकेको छैन। अनि किन त कम्पनी ऐन अन्तर्गत आउनुपर्ने होइन र सरकारवादी फौजदारी मुद्दा किन त? न्यायाधीशको प्रश्न यस्तै हुन्छ। सरकारी वकिलको जवाब, श्रीमान सहकारीबाट प्रालीमा गएको रकम प्रालीबाट रवि लामिछानेजीले खर्च गरेको कारणले गर्दा सहकारीको ठगीसँग जोडिन पुग्यो भन्ने तर्क राखे। अब त्यो तर्कलाई पुष्टि गर्ने प्रमाण नभए पनि न्यायमूर्तिहरूको आदेश त्यस्तै त्यस्तै भयो जस्तो सरकारी वकिलहरूको माग थियो, जस्तो सरकारी वकिलहरूको चाहना थियो अथवा जस्तो बुटोल उच्च अदालतको आदेश थियो। त्यो आदेशलाई सदर गर्ने गरी गरिएको आदेश थियो। रूपन्देहीको हकमा थुनामा परेको भए पनि रवि लामिछानेलाई बुटोल इजलासबाट गरिएको आदेश तारेखमा छोड्ने आदेश पनि हुन सक्छ। त्यो आदेशले तारेखमा छुटे पनि अहिलेको अवस्थामा रवि लामिछाने 5वटा जिल्लामा चलाइएका मुद्दाहरूमा 4वटा मुद्दाहरूमा 4वटा जिल्लामा तारेखमै हुनुहुन्छ धरौटीमा। रूपन्देहीको हकमा जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको कारणले गर्दा एउटै प्रकृतिका मुद्दा छन् सबै। त्यसकारण यो मुद्दा रूपन्देहीको मुद्दाको हकमा भोलि यदि रवि लामिछानेलाई तारेखमा छोडिएछ भने पनि यी मुद्दाहरूको टुङ्गो नलाग्दासम्म रवि लामिछानेले चुनावमा प्रतिस्पर्धामा जान पाउने अधिकार हुँदैन, त्यो बन्देज लाग्छ। त्यसकारण मैले बारम्बार भनेको छु, अन्तरिम मन्त्री परिषदले पूर्ववर्ती सरकारले मन्त्री परिषदबाट निर्णय गरेर लगाइएको नक्कली मुद्दा फिर्ता लिने निर्णय गर्नुपर्छ, न्यूनतम पनि छविलाल जोशी र रवि लामिछानेको हकमा। किनभने छविलाल जोशी गोर्खा मिडिया प्राली दर्ता गर्दा बित्तिकै उनले आफ्नो प्रालीको स्वामित्व मैले छोडेँ भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा लिखत निवेदन दिएका छन्। भनेपछि रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट चेक काटेर रकम खर्च गरेको कारणले कम्पनीको दायित्व वहन गर्न बाध्यता हो उनलाई। कम्पनीमा यदि गैर कानुनी ढङ्गले रवि लामिछानेले रकम अपचलन गरेको कुरा पुष्टि हुन्छ भने कम्पनी ऐन अन्तर्गत त्यो रकम शोधभर्ना गर्ने उनको जिम्मेवारी हो। कति पर्छ उनको हिस्सामा? जम्मा त्यो कम्पनीमा विभिन्न सहकारीहरूबाट आएको 65 करोड भनेर भनिएको छ अहिलेसम्म। संसदीय छानबिन समितिको प्रतिवेदनले बोलेको त्यही हो। 65 करोड मध्येमा 15% सेयर स्वामित्व रवि लामिछानेको रहेको कारणले गर्दा कति हुन आउँछ? 8-9 करोड केही आउँछ। त्यो जिम्मेवारी रवि लामिछानेले वहन गर्नुपर्ने हो, एउटा कुरा। अर्को कुरा, रवि लामिछानेलाई थुनामा राखेर वा रवि लामिछानेलाई मुद्दा चलाएर रवि लामिछानेबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने कुनै कानुनी आधार बन्छ कि बन्दैन? अदालतहरूमा मुद्दा पुगिसकेपछि अदालतहरूले हेर्ने कुरा त यो हो नि, तथ्य र प्रमाण बिना किन मुद्दा ल्यायौ? सरकारी वकिललाई अदालतहरूले सोध्नुपर्ने थियो, यो सोधिएन। जस्तो मुद्दा ल्याए पनि दर्ता गरिएका छन्, हदम्याद काटेर ल्याइएका छन् मुद्दाहरू। पहिलो त हदम्याद गुज्रिएका मुद्दाहरू दर्ता प्रक्रियामा अदालतले लिनै हुँदैन थियो। एक, प्रमाण नपुगेका मुद्दाहरू अदालतले दर्तामा लिनै हुँदैन थियो। दुई, नक्कली जाहेरवालाहरू सृजना गरेर प्रहरीले प्रतिवेदन तयार गरेको कुरा पुष्टि भइसकेको छ। त्यस्तो मुद्दा जानकारीमा आइसकेपछि ती नक्कली जाहेरवाला बनाइएका पात्रहरूलाई अदालतले बयान गराएर पनि नक्कली मुद्दा खारेजी प्रक्रियामा जान पर्ने हो। यी विभिन्न कारणहरूबाट रवि लामिछाने विरुद्ध चलाइएका, छविलाल जोशी विरुद्ध चलाइएका मुद्दा नक्कली छन्, सुनियोजित छन्, राजनीतिक प्रतिशोधपूर्ण छन् भन्ने कुरा स्पष्ट हुन जान्छ। त यस्तो मुद्दा जहाँबाट सुरुवात गरिएको थियो त्यहीबाट यी मुद्दाहरूको अन्त्य गरिनुपर्छ। मैले धेरै पटक यो विषयमा चर्चा गरिरहेको छु दर्शकवृन्द। तर अहिले अन्तरिम सरकारले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम यो हो, फागुन 21 गते चुनाव सम्पन्न गराउनको निम्ति निष्पक्ष निर्वाचनको पहिलो गन्तव्य भनेको यही हो। विभिन्न नक्कली मुद्दा लगाइएका पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा जो नक्कली मुद्दाहरू लगाइएका छन् ती सबै नक्कली मुद्दाहरू मन्त्री परिषदको गम्भीर बैठक बसेर त्यो बैठकबाट एक मुष्ट निर्णय लिनुपर्छ। यस्ता खालका नक्कली मुद्दाहरूको आधारमा चुनावी प्रतिस्पर्धामा जानबाट वञ्चित गरिनु हुँदैन। एक अर्को कुरा, विभिन्न सहकारी काण्डमा लुट मच्चाएर अहिलेसम्म पनि कानुनी दायरामा नतानिएका नेपाली काङ्ग्रेसका नेताहरू छन्, नेकपा एमालेका नेताहरू छन्, धेरै छन् त्यस्ता। ती सबैलाई कानुनी दायरामा तान्नु पर्यो। उनीहरूले लुटेको सहकारीको रकम बचतकर्ताहरूलाई फिर्ता गराउने प्रतिबद्धता राज्यको हुनु पर्यो र उनीहरूले लुटेका छन्, लुटेको रकम उनीहरूको घर जग्गा बेचबिखन गरेर भए पनि, राज्यको कब्जामा लिएर भए पनि बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनु पर्यो। राज्यले सहकारी सञ्चालनको लाइसेन्स दिएर सहकारी सञ्चालकहरूले सञ्चालन गरेका हुन्। राज्यले बचतकर्ताहरूको बचतको जिम्मेवारी लिनु पर्यो कि परेन त? लिनु पर्यो नि। यो राज्यको दायित्वभित्र पर्ने हो। पूर्ववर्ती सरकारले दायित्व वहन गरेन, त्यसकारण आन्दोलन भयो। पत्ता लगाउनु पर्ने जर हो त्यहाँनिर हो। मैले भने समस्या कहाँ छ, प्रारम्भमा मैले भनेको समस्या पहिचान गर्नेतर्फ अन्तरिम सरकारले आफ्नो गन्तव्य नै देखाइरहेको छैन, गन्तव्य पछ्याउनै सकिरहेको छैन अन्तरिम सरकारले। जबसम्म त्यो गन्तव्य पछ्याउन सकिँदैन तबसम्म समस्या समाधान हुन सक्दैन। मैले सुरुमै अलि लामो चर्चा गरिसकेको छु यो विषयमा। त्यसकारण अन्तरिम सरकारले ध्यान दिनुपर्ने के हो त भनेपछि समस्या कहाँ हो? रवि लामिछानेलाई जेलमा किन पुर्याइयो? समस्या त्यहाँ हो। सबभन्दा ठुलो समस्या त्यही छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन किन भयो? त्यो समीकरण किन भएको थियो? के आवश्यकता थियो त्यो समीकरणको? त्यो समीकरण भइसकेपछि केपी ओली नेतृत्वको जो सरकार भयो, संविधानको धारा उपधारा मिचेर केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। समस्या त्यहाँ हो। त्यसपछि दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी ओलीले संवैधानिक नियुक्तिहरू गर्नुभएको थियो 52 जना। त्यो 52 जना संवैधानिक निकायमा गरिएका नियुक्तिहरू असंवैधानिक भए भनेर सर्वोच्च अदालतमा रिट परेको थियो। तर सर्वोच्च अदालतले 4 वर्षपछि निर्णय दियो, ती असंवैधानिक नियुक्तिलाई संवैधानिक छन् भनेर आदेश गरिदियो। समस्या त्यहाँ छ। समस्या कहाँ कहाँ देखाएँ मैले? एउटा त सिंहदरबारबाट देखाएँ मैले समस्या। अर्को समस्या देखाउँ, रवि लामिछानेको सांसद पद निलम्बनमा किन पारियो? त्यो समस्या समाधानको उपाय सभामुखसँग छ। किन उहाँले सांसद पद निलम्बनमा पार्नुभयो? संसद समक्ष छ अर्को समस्या। सिंहदरबारमा थियो, संसदमा थियो र न्यायिक निकायमा थियो। आकर्षित हुनै नसक्ने मुद्दालाई न्यायिक निकायहरूले किन स्वीकार गरे? रवि लामिछाने विरुद्धको मुद्दा हदम्याद नागेको मुद्दा छ। कुनै पनि जिल्लामा लगाइएको सहकारी ठगीको मुद्दा पूरक जाहेरीको आधारमा लगाइएका छन्। पहिले दर्ता गरिएका जाहेरीहरू र पूरक जाहेरीको बीचको अवधि हेरौँ हामी पहिले, ती सबै हदम्याद नागेर प्रक्रियामा आएका छन्। अदालतले किन हेरेन यो कुरालाई? अर्को कुरो मैले अघि चर्चा गरिसकेँ, सहकारी ठगी गरेको प्रमाण कतै पनि छैन। सहकारी ठगी प्रमाणित हुनका लागि के के आवश्यक पर्छन् भन्ने कुरा कानुनले स्पष्ट रूपमा व्याख्या गरेको छ। सर्वोच्च अदालतका नजिरहरू पटक पटक प्रतिपादित भएका छन्। न नजिर आकर्षित हुन्छ न कानुन आकर्षित हुन्छ, तर सहकारी ठगीको मुद्दा चलाइएको अनि त्यो मुद्दालाई मान्यता दिएर रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर, ज्यान सम्बन्धी मुद्दाको घेराबन्दीमा दुर्गा प्रसाईहरूलाई फसाएर, रविन्द्र मिश्रहरूलाई फसाएर, धवल शमशेर जबराहरूलाई फसाएर, ज्यान मुद्दामा तारिक धाउँदै गरेका व्यक्तिहरूले चुनावमा उम्मेदवारी दिन पाउने कि नपाउने, सहकारीको ठगी मुद्दा खेप्दै गरेको, सङ्गठित अपराध मुद्दा खेप्दै गरेको रवि लामिछानेले उम्मेदवारी दिन पाउने कि नपाउने, यस्तो अवस्था बीच चुनाव गर्न थालियो भने त्यो चुनाव निष्पक्ष हुँदैछ भनेर विश्वास गर्न सकिन्छ? जनताले विश्वास गर्नु पर्यो, मतदाताहरूले विश्वास गर्नु पर्यो, अनि जेनजी भाइ बहिनीहरूले विश्वास गर्नु पर्यो। जुन आन्दोलनको जगमा अन्तरिम सरकारको गठन भएको छ, कमसेकम यो अन्तरिम सरकारले आन्दोलनको भावनालाई बुझ्नु पर्यो। आन्दोलनको भावना भनेको के हो? भ्रष्टहरूलाई चुनावी प्रतिस्पर्धाबाट रोक, भ्रष्टहरूलाई कानुनी कारबाही लगाऊ, निर्दोषहरूलाई कानुनी कारबाहीबाट मुक्त गर, दोषीहरूलाई कारबाही गर, निर्दोषहरूलाई कारबाही मुक्त गर।
अन्यायबाट मुक्त गर। यो त जेनजी आन्दोलनकारीहरूको सडकको माग हो नि त। भ्रष्टहरूले आर्जन गरेको स्रोत देखाउन नसकिने जो सम्पत्ति हो त्यो हुन्छ स्वघोषणाबाट, हुँदैन राज्यले कब्जामा लिएर, ताकि दलका नेताहरू चुनावी प्रतिस्पर्धामा जाँदाखेरि अकुत धन खर्च गरेर मतदाताहरूको मत खरिद गर्न पाउने वातावरणको अन्त्य होस्। यो चाहना हो नि त दर्शकबिन। त दर्शकबिन, गतिविधि यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति रवि लामिछानेलाई जेलमा पठाइयो, पक्राउ गरियो, मुद्दा सिर्जना गरियो। यो हामीले देखेका कुरा, छर्लङ्ग भएको कुरा, धेरै चर्चा भइसकेको छ यो विषय। तर यति हुँदा हुँदै पनि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई आफ्नो पार्टीको सभापतिबाट विदाई गरेको छैन। उसले रवि लामिछानेको नेतृत्व निरन्तर घोषणा गरिरहेको छ। मैले आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेजीसँग टेलिफोन संवाद गरेको थिएँ। दर्शक, उहाँलाई मैले जिज्ञासा राखेँ अहिलेको अवस्थामा के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अरू कोही आउँदैछ र भने भन्दाखेरि यो बाहिर आएको जे जति चर्चा हो त्यो चर्चामा कुनै दम छैन। हामी आयातित सभापतिको चाहनामा छैनौँ। रवि लामिछानेजीको विकल्प अहिले कोही पनि छैन। एउटा स्वर्णिम वाग्लेजीले दिएको स्पष्ट जवाफ हो यो। अर्को चर्चामा आइरहेको छ, यो मलाई अरूबाट मसँग गरिएको जिज्ञासा मैले स्वर्णिम वाग्लेजीलाई राखेँ। उहाँलाई मैले सोधेँ के हो यो कुलमान घिसिङजी र बालेन शाहजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने भन्ने कुरा आइरहेको छ र तपाईँ संवादमा हुनुहुन्छ उहाँहरूसँग भन्ने कुरा व्यापक छ, यो विषयमा केही स्पष्ट पारिदिनुहुन्छ भनेर मैले सोधेको थिएँ। त्यसको जवाफमा पनि उहाँले भन्नुभयो कुलमान घिसिङजीसँग धेरै पटक वार्ता भइसक्यो मेरो, उहाँ एकदमै सकारात्मक हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने चाहनामा उहाँ पनि हुनुहुन्छ, सकारात्मक नै हुनुहुन्छ। बालेनजीको टिमसँग पनि धेरै कुरा भइरहेको छ, उहाँहरू पनि सकारात्मक हुन्छ। बालेनजी अहिले नयाँ पार्टी दर्ता गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्न, उहाँले स्पष्ट देखाइराख्नु भएको छ। त्यसले गर्दा हामी नयाँ शक्तिको सोचमा रहेका जति पनि राजनीतिक व्यक्ति र शक्तिहरूलाई समेटेर अगाडि बढ्ने सोचमा छौँ। सबैसँग सघन छलफल भइरहेको छ। यस क्रममा डाक्टर बाबुराम भट्टराईजीसँग पनि छलफल भएको छ, बालेनजीको टिमसँग पनि छलफल भएको छ, कुलमान घिसिङजीको टिमसँग पनि र उहाँसँग पनि छलफल भएको छ। त्यसकारण यी कुराहरूका बीचमा हामी आशा गरौँ कि चुनाव आइपुग्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जबरजस्त र मूल धारको पार्टीको रूपमा उभिने सम्भावना देखा परेको छ। यो स्वर्णिम वाग्लेजीको दाबी सहितको मेरो प्रश्नको जवाफ हो। र देखिँदैछ कि नेपाली काङ्ग्रेस प्रतिरक्षात्मक भइरहेको छ, किनभने गाउँ गाउँमा जान सक्ने अवस्था नेपाली काङ्ग्रेसको लागि छैन। नेकपा एमालेको अवस्था त्यही हो, नेकपा माओवादी केन्द्रको अवस्था त्यही छ। नेकपा माओवादी केन्द्र माओवादी धारलाई एकीकृत गर्ने प्रयासमा निकै क्रियाशील देखिएको छ। त्यहाँ केही मतहरू मिलिरहेका छैनन्, तैपनि विचारमा भिन्नता भएकै कारणले गर्दा पार्टी फुटेको थियो। वैचारिक एकता नहुँदासम्म पार्टी एकता सम्भावना छैन। माओवादी धारहरू बीचमा चुनावी एकतासम्म हुन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने एकल प्रतिस्पर्धाको निम्ति कुनै पनि धारको राजनीतिक पार्टी अब देशमा सम्भव छैन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जो नयाँ शक्तिहरूलाई, नयाँ राजनीतिक व्यक्तिहरूलाई, व्यक्तिहरू पनि शक्तिको रूपमा उदाइरहेका छन्। जस्तो कुलमान घिसिङलाई हामीले व्यक्ति मात्र भन्न सक्दैनौँ नि, हेर्दा व्यक्ति मात्रै हो कुलमान घिसिङ, तर उहाँसँग ठुलो शक्ति छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट चुनावी प्रतिस्पर्धामा जान सक्ने बलियो सम्भावना छ। त्यसकारण यी सम्भावनाहरूका बीच राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टी र आशा लाग्दो वैकल्पिक शक्तिको रूपमा देखा पर्दै गइरहेको छ र जनताको भरोसा पनि यो पार्टीतर्फ गइरहेको देखिन्छ। दर्शक हेरौँ, धेरै लामो समय छैन, केही दिनको प्रतीक्षा हो। तबसम्मको लागि यदि राजनीतिक पार्टीहरू बीचमा केही चमत्कारिक विकास भएछ र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका पुराना राजनीतिक पार्टीहरू सबै एउटै ध्रुवमा बाँधिएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर सङ्गठित प्रतिस्पर्धा गर्ने भनेछन् भने भन्न सकिँदैन त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुने हो। होइन भने कुनै पनि पार्टीले एकल प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीसँग गर्न सक्ने अवस्था अब लगभग लगभग अन्त्य भइरहेको छ। जेलमै बसेर पनि रवि लामिछानेले नेतृत्व गरेको पार्टी अनौठो किसिमबाट जनताका बीचमा लोकप्रिय बनिरहेको छ र यही पार्टीले अबका दिनहरूमा केही रूपान्तरणको प्रक्रियालाई सम्बोधन गर्न सक्छ भन्ने भाष्य पनि जनताका बीचमा स्थापित हुँदै गइरहेको छ। प्रतीक्षा गरौँ दर्शकवृन्दहरूको सुझाव के छ। यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूको सुझाव अपेक्षित छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।